सुरुमा आजको खास खबर। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनस्वास्थ्य मापदण्डको पालना नगरेका कारण नेपालका मन्त्रीसहित उच्च ओहदामा रहेका व्यक्तिहरूलाई पनि कोरोना भाइरसको शिकार बन्न पुगेको बताएको छ। उच्च सुरक्षा सतर्कता अपनाएर समाजलाई पनि सही सन्देश दिनुपर्ने व्यक्तिहरूले नै जनस्वास्थ्य मापदण्ड पालना नगर्दा आफै पनि संक्रमित भएर जनतामा नराम्रो सन्देश अभिव्यक्त भएको मन्त्रालयले बताएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जनस्वास्थ्य मापदण्डको पालना नगरेका कारण भिआइपीहरू कोरोना संक्रमणको शिकार बनेको बताउनुभयो। जनस्वास्थ्य मापदण्डको पालना गरेर कोरोना संक्रमणले जनस्वास्थ्य मापदण्डको पालना गरे कोरोना संक्रमणले छुने कुनै सम्भावना नहुने उहाँले बताउनुभयो।
जनस्वास्थ्यको मापदण्ड फलो नगरेर, जनस्वास्थ्यको मापदण्ड फलो गर्यो भने सर्दै सर्दैन। डाक्टरहरूलाई, नर्सहरूलाई सर्छ, किनभने उनीहरूले धेरै पेसेन्टहरू हेर्नुपर्छ, भाइरसको लोड धेरै भएका मान्छे हेर्नुपर्छ, होइन? मिटिङमा यता त्यतामा चाहिँ इन्काउन्टर गर्ने भनेका त भेटिने भनेको त आकल झुकल हो नि त। भनौँ न, अस्पतालमा काम गर्ने डाक्टरले 8 जना बिरामीलाई भेट्यो भने 8 चान्स भयो सर्ने, होइन? अब मन्त्रीहरू, अरू हामी जस्ता मान्छेहरू जो अहिले बिरामी हेर्दैनौँ, होइन, हामीले त कहिले काहीँ भेट्ने त हो नि मान्छे। अनि त्यो चाहिँ कहिले काहीँ आक्कल झुकल भेट्ने हो, त्यही बेला मास्क लगाएको छैन, नजिक बसेको छ, दूरी कायम गरेको छैन 2 मिटर भने सरिहाल्छ। जनस्वास्थ्यको मापदण्ड फलो नगरेर सर्ने हो नि, अरू के कारणले सर्छ?
पछिल्लो 2 दिनमा नेपालका 2 मन्त्रीमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। शनिबार पर्यटन मन्त्री योगेश भट्टराईलाई कोरोना पुष्टि भएको हो भने आइतबार शिक्षा मन्त्री गिरिराजमणि पोखरेल पनि कोरोना भाइरसको शिकार हुनुभएको छ। यसअघि प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारका 70 जनाभन्दा धेरैमा कोरोना संक्रमण पुष्टि भएको थियो। प्रधानमन्त्रीको नजिक रहेर काम गर्ने 3 जना सल्लाहकारहरूलाई समेत कोरोना पुष्टि भएको थियो। मन्त्रीहरूले नै जनस्वास्थ्यको मापदण्ड पालना नगरेर संक्रमित हुनु मुलुकका लागि विडम्बनाको स्थिति रहेको जनस्वास्थ्यविद डाक्टर बाबुराम मरासिनीले बताउनुभयो।
अब त्यसको मतलब उहाँहरूले पनि अब चाहिँ बुझ्नु भएर रहन्छ, आफूलेसँग उहाँहरूले पनि राम्रोसँग चाहिँ अनि प्रिकसन्सहरू नलिकन बस्नुभयो भने त होला नि। अब त्यो मतलब उहाँहरूले राम्रोसँग जनस्वास्थ्यको पालना गर्नु भएन। योगेश भट्टराईजी त अझ चाहिँ उहाँको सिएमसीको मेम्बर हो, उहाँ त मेम्बरै हो, उहाँले त झन् अरूलाई पनि बुझाउनु पर्ने मान्छे, अब आफै इन्फेक्सन भएछ, त्यस्तो दुर्भाग्यपूर्ण।
शिक्षा मन्त्री पोखरेललाई कोरोना संक्रमण पुष्टि भएपछि प्रधानमन्त्री केपी शर्मा ओली पनि कन्ट्र्याक्ट ट्रेसिङमा पर्नुभएको छ। शनिबार मन्त्री पोखरेलले बालुवाटारमा प्रधानमन्त्रीसँग भेट गर्नुभएको थियो। त्यसक्रममा मन्त्री पोखरेलले ज्वरो कम गर्ने औषधि समेत सेवन गरेको उच्च स्रोतको दावी छ। ज्वरो कम नभएपछि मात्रै मन्त्री पोखरेल अस्पताल गएको र कोरोना परीक्षण गराउँदा रिपोर्ट पोजिटिभ आएको हो। मन्त्रीसहितका भिआइपीहरूले मास्कको प्रयोग नगरेको, जथाभावी भिडभाडमा गएको र आफ्नै निवासमा पनि छलफल तथा अन्तर्क्रिया गरेकाले संक्रमण भएको हुन सक्ने जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डेले बताउनुभयो। मन्त्रीहरूले जनस्वास्थ्य मापदण्डको पालना नगरेको पाइएको उहाँको भनाइ छ।
कतिपय भिआइपीहरू जो कार्यक्रमहरूमा हिँड्नुहुन्छ, जस्तै मास ग्यादरिङहरूमा हिँड्नुहुन्छ अथवा कार्यकर्ताहरू भेट्ने, कार्यकर्तासँग फोटो खिचाउने अनि मिटिङ पनि चाहिँ बन्द कोठामा गर्ने र लामो समयसम्म मिटिङ गर्ने, त्यसले गर्दाखेरि चाहिँ सङ्क्रमण चाहिँ सरेको छ। जब चाहिँ यो सङ्क्रमण समुदायमा फैलिन्छ, समुदायमा फैलिसकेपछि अब सङ्क्रमणले धनी गरिब, ठुलो मान्छे सानो मान्छे भनेर चाहिँ भन्दैन। जसरी हामी सामान्य मान्छेले चाहिँ मापदण्ड अप्नाउनु पर्ने हुन्छ, त्यसै गरी भिआइपीहरूले पनि आफ्नो सुरक्षाको लागि जनस्वास्थ्य मापदण्ड चाहिँ अप्नाउनु पर्ने हुन्छ।
डाक्टर पाण्डेले कोरोना भाइरसको संक्रमण डरलाग्दो ढंगले फैलिरहेकाले जनस्वास्थ्य मापदण्डको कडाइका साथ पालना गर्न आग्रह गर्नुभयो। समुदाय स्तरमा फैलिसकेको कोरोनाले मानिसलाई विभेद नगरी आक्रमण गर्ने भएकोले भिआइपीहरूलाई पनि लापरवाही नगर्न उहाँले सुझाव दिनुभयो।
अनावश्यक रूपमा जुन सुरक्षाकर्मीहरू अघि पछि लाएर हिँड्ने गर्नुहुन्छ त्यो चाहिँ जरुरी छैन। मिटिङहरू राख्दाखेरि कमसेकम चाहिँ खुला ठाउँमा राख्ने, खुला ठाउँमा भयो भने कसैलाई सङ्क्रमण भएको छ भने पनि सर्ने सम्भावना कम हुन्छ। खाजा खाने, खाना खाने, चिया खाने, कफी खाने, त्यो बेलामा हामी चाहिँ मास्क खोल्छौँ। त्यो बेलामा चाहिँ मास्क खोलेपछि चाहिँ चिया खाने ड्युरेसन अथवा खाजा खाने ड्युरेसन त्यो बिचको अवधिमा पनि यो सङ्क्रमण चाहिँ सर्छ। फोटो चाहिँ नखिच्ने अहिले। त्यसरी चाहिँ उहाँहरूले मापदण्ड पालन गर्नुभयो भने उहाँहरू चाहिँ बच्न सक्नुहुन्छ। त्यस्तै अब यो र्याली भेला कार्यकर्तासँग भेटघाट यो पनि बन्दै गर्नुपर्ने हुन्छ केही समयको लागि।
पर्यटन मन्त्री योगेश भट्टराईलाई कोरोना संक्रमण पुष्टि भएपछि शुक्रबार मात्रै उहाँलाई भेट्नुभएका नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रा पनि सेल्फ क्वारेन्टिनमा बस्नुभएको छ। राजदूत क्वात्रासँगको भेटका क्रममा पनि मन्त्री भट्टराईले मास्क नलगाएको तस्बिर सार्वजनिक भएको छ।
नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री गोमा परियार।
नेपालमा आज थप 2071 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 12,427 नमुना परीक्षण गर्दा 702 महिला र 1269 पुरुषमा संक्रमण देखिएको हो। यो सँगै कुल संक्रमितको संख्या 1,07,755 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यस्तै पछिल्लो 24 घण्टामा मात्रै 1552 जना संक्रमणमुक्त भएका छन्। यो सँगै संक्रमणमुक्त हुनेको कुल संख्या 75,804 पुगेको छ। देशभर 31,315 सक्रिय संक्रमित रहेका छन्। 17,666 होम र 13,649 संस्थागत आइसोलेसनमा रहेका छन्। उनीहरूमध्ये 329 जनाको आइसियु र 76 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। यस्तै आज थप कोरोनाको संक्रमणबाट 22 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट देशभर 22 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा 5 महिला र 17 पुरुष रहेका छन्। यस्तै यो सँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 636 पुगेको छ। यस्तै परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले कोरोनाको महामारी विरुद्धको लडाईँमा काठमाडौँ पछि परेको देखिएको बताउनु भएको छ। आज मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आयोजित नियमित पत्रकार सम्मेलनका क्रममा सरकारका प्रवक्ता समेत रहनुभएका उहाँले हरेक राजनीतिक सामाजिक परिवर्तनको नेतृत्व गर्ने काठमाडौँ महामारी विरुद्धको लडाईँमा भने पछि परेको बताउनु भएको हो। कोरोना नियन्त्रणमा कतिपय जिल्लाको प्रयास उदाहरणीय नभए पनि काठमाडौँको व्यवस्थापनमा भने गम्भीर चुनौती देखिएको उहाँको भनाइ छ। नेपाली कंग्रेसले पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई बुढीगण्डकी जलविद्युत परियोजनामा भएको भ्रष्टाचारमा सभापति शेरबहादुर देउवालाई मुछेको भन्दै आपत्ति जनाएको छ। कंग्रेसले आज प्रेस विज्ञप्ति जारी गर्दै बुढीगण्डकी जलविद्युत परियोजनामा भएको भ्रष्टाचारमा सभापति देउवाको संलग्नताको आरोप प्रमाणित गर्न उहाँलाई चुनौती समेत दिएको छ। कंग्रेसले बुढीगण्डकी जलविद्युत परियोजनामा भएको भनिएको भ्रष्टाचारको गहिरो अनुसन्धान गर्न सञ्चार माध्यम र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई आग्रह पनि गरेको छ। गत बिहिबार भट्टराईले गृह जिल्ला गोर्खा पुगेर प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री द्वय शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डले बुढीगण्डकी जलविद्युत आयोजनाको 9 अर्ब रुपैयाँ भ्रष्टाचार गरेको दावी गर्नुभएको थियो। नेपाली कंग्रेसले डाक्टर गोविन्द केसी र सरकारबीच भएको सहमतिलाई स्वागत गरेको छ। उक्त 8 बुँदे सहमति इमान्दार ढंगले कार्यान्वयन गर्दै अघि बढ्न पनि कंग्रेसले सरकारलाई आग्रह गरेको छ। सहमतिलाई सकारात्मक रूपमा लिएको बताउँदै कंग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले विज्ञप्ति जारी गर्दै विगतमा सहमति उल्लङ्घन गरिएको नजिर दृष्टिगत गर्दै खबरदारी जारी राख्न अपील गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले केन्द्रीय कार्य समिति विस्तार गरेको छ। राप्रपाले आफ्नो 327 सदस्यीय केन्द्रीय समितिमा नयाँ 400 सदस्य थप गरी केन्द्रीय कार्य समितिको संख्या 727 पुर्याएको छ। राप्रपाले आज एक प्रेस विज्ञप्ति जारी गर्दै केन्द्रीय कार्य समिति विस्तार भएको जानकारी गराएको हो। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध नेपाल कम्युनिष्ट पार्टी नेकपामा अविश्वासको प्रस्ताव दर्ता भएको छ। शाहीलाई संसदीय दलको नेताबाट हटाउन माग गर्दै आज 18 जनाको हस्ताक्षर संसदीय दलका प्रमुख सचेतक गुलाबजङ्ग शाहलाई बुझाएका हुन्। अविश्वासको प्रस्तावमा प्रदेशसभा सदस्यहरू एमलाल कडेल, प्रदेश सरकारकी उपसभामुख पुष्पा घरती मगर र नेकपाका कर्णाली प्रदेशका संसदीय दलका प्रमुख सचेतक गुलाबजङ्ग शाह लगायतले गरेका छन्। नेकपा संसदीय दलको नेतामा शाही निर्वाचित भएपछि पार्टीको प्रभावकारितामा ह्रास आएको, पार्टी र सरकारको काम कारबाही फितलो भएको सांसदहरूको आरोप छ। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले चाडपर्वमा हुन सक्ने कालोबजारी र महँगीका सम्बन्धमा अनुगमन गर्न उपसमिति गठन गरेको छ। आज बसेको समितिको बैठकले यस वर्षको छठ पर्वसम्म म्याद रहने गरी 5 सदस्यीय उपसमिति गठन गरेको हो। प्रदेश 2 मा 3 महिनापछि आज बसेको प्रदेशसभा बैठकले प्रदेश अनुसन्धान ब्युरो स्थापना, काम, कर्तव्य र अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 पारित गरेको छ। कोरोना महामारीका बीच गत असार 31 गते प्रदेशसभाको अन्तिम बैठक बसेको थियो। त्यसयता पहिलो पटक आज बसेको बैठकमा आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादवले प्रस्तुत गरेको उक्त विधेयक सर्वसम्मतिले पारित भएको सभामुख सरोज कुमार यादवले घोषणा गर्नुभयो।
त्रिभुवन विश्वविद्यालय त्रिवेली कोरोनाका कारण स्थगित व्यवस्थापन संकायको परीक्षा मङ्सिर तेस्रो साता सञ्चालन गर्ने भएको छ। सेमेस्टर प्रणाली अन्तर्गत स्थगित स्नातक र स्नातकोत्तर तहको परीक्षा मङ्सिर तेस्रो साता सञ्चालन गरिने परीक्षा नियन्त्रण कार्यालय व्यवस्थापन संकायका डिन प्राध्यापक डाक्टर डिलीराज शर्माले जानकारी दिनुभयो। विभिन्न बहानामा पत्रकारहरूलाई जागिरबाट निकाल्ने, समयमा तलब नदिने र बेतलबी बिदामा राखेर दुःख दिएको भन्दै सूचना तथा प्रसारण विभाग अगाडि प्रदर्शन गरिएको छ। नेपाल पत्रकार महासंघको नेतृत्वमा विभिन्न सञ्चार माध्यमका पीडित पत्रकारहरूले लालटिन बालेर विभाग अगाडि प्रदर्शन गरेका हुन्। पत्रकारको हक हितका लागि सरकारले समेत आफ्नो दायित्व निर्वाह नगरेको नेपाल पत्रकार महासंघका महासचिव रमेश विष्टले बताउनुभयो। सरकारलाई दबाब दिन विभाग अगाडि लालटिन बालेर प्रदर्शन गरिएको उहाँको भनाइ छ। विश्वभर कोरोनाको संक्रमणबाट 10,78,602 जनाको मृत्यु भएको छ भने 2,81,67,117 जना निको भएका छन्। यस्तै 3,75,41,490 जना संक्रमित छन्। कोरोनाबाट सबैभन्दा बढी प्रभावित अमेरिका, भारत र ब्राजिल बनेका छन्। राष्ट्रिय खेलकुद परिषद राखिफले खेलाडी बीमाको कार्यविधि बनाउन समिति गठन गरेको छ। राखिफले बोर्ड सदस्य इन्दिरा निरौलाको संयोजकत्वमा खेलाडी बीमा र खेलाडी परिचय पत्र व्यवस्थापनका लागि कार्यविधि बनाउन 5 सदस्यीय समिति गठन गरेको हो। र राजस्थान रोयल्सले युएईमा जारी 13औं संस्करणको Indian Premier League IPL T20 क्रिकेटमा तेस्रो जित निकालेको छ। दुबईमा आज साँझ भएको खेलमा सनराइजर्स हैदराबादलाई 5 विकेटले पराजित गर्दै राजस्थानले तेस्रो जित निकालेको हो।